नमस्ते दर्शकबिनहरू, स्वागत छ तपाईहरूलाई हाम्रो अफिसियल युट्युब च्यानल डेली न्युजमा। डेली न्युज र अपडेटेड न्युजहरू सुन्नको लागि कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नायिका प्रियंका कार्की बिहिबार दोस्रो वैवाहिक जीवनमा बाँधिँदैछिन्। उनी नायक आयुष्मान देशराज जोशीसँग दोस्रो विवाह गर्दैछिन्, जसका लागि उनीहरू विवाहको अन्तिम तयारीमा छन्। यसै सन्दर्भमा आयुष्मान र प्रियंकाको बिहेको रौनकले उनीहरूका आफन्त, साथीभाइ तथा नेपाली फिल्मी कर्मीहरूलाई पनि छोएको छ। यो जोडीले मङ्गलबार एक होटलमा मेहेन्दी समारोह सम्पन्न गरेको छ, जहाँ उनीहरूका आफन्त, साथीभाइ र केही फिल्मकर्मीको समेत उपस्थिति देखिन्थ्यो। उक्त समारोहपछि सार्वजनिक भएका तस्बिर र केही भिडियो फुटेजहरू विवाहको रौनक र केही फरक उल्लासमय देखिन्छ। नेपाली संस्कारभन्दा फरक विशेषता पनि उनीहरूको गतिविधिमा निहाल्न सकिन्छ। मङ्गलबारको मेहेन्दी समारोहमा नायिका प्रियंका कार्कीले आफ्नो हातमा आयुष्मानको नाम लेखाइन् भने आयुष्मानले पनि आफ्नो हातमा प्रियंकाको नाम लेखाए। यस सम्बन्धमा विभिन्न तस्बिर बाहिर आएपछि बेहुला पक्षले मेहेन्दी लगाएको स्वाभाविक भए पनि बेहुलाले मेहेन्दी लगाएकोमा भने सामाजिक सञ्जालमा विभिन्न टिप्पणी गरेका छन्। मेहेन्दी समारोहपछि उनीहरूले भारतीय विवाह संस्कारमा देखिने सङ्गीत समारोह चलेको थियो, जहाँ प्रियंका आयुष्मान लगायतले नृत्य समेत प्रस्तुत गरेका थिए। गत वर्ष नै इङ्गेजमेन्ट गरेको यो जोडीले बिहिबारको विवाह कार्यक्रम पश्चात शुक्रबारका लागि भोज कार्यक्रम तय गरेको छ।